हेलो एभ्रिवान, सबैजनामा नमस्ते। हामी चाहिँ आज पुड्कु देवी मन्दिरमा जाँदैछौँ है। यसो हुन्छ नि के रमाइलो पनि। लालीगुराँस फुलेको छ अरे। म धेरै भयो कि नगएको, पुरानो हुँदा चाहिँ गएको थियो, नयाँ बनाएपछि चाहिँ म गएको छैन। जाउँ है त। यति राम्रो राम्रो लालीगुराँसको फुल बोटहरू छ है। यहाँबाट देखेको चाहिँ कपुर गाउँ, यो बाटो चाहिँ कपुर गाउँ जान्छ है। हेर्नुहोस् त, पिङ्क कलर र रेड कलरको रहेछ प्रायः लालीगुराँसहरू चाहिँ है। यहाँ चाहिँ घुम्न पनि आउनुभएको छ है मान्छेहरू। हामी पनि आज आएको। छोरी पर्ने र सोल्टिनी आउनु भएको छ है। ल, यसरी लालीगुराँस नटिप्नु भनेको मान्दैन है, टिपिहाल्यो। हामीले भिडियोहरू पनि बनायौँ है। अब यसो हेरौँ। यहाँ छ पुड्कु देवी मन्दिर है। पहिला यस्तो थिएन है, म चाहिँ यो नयाँ बनाएपछि आएको यता, पुरानो हुँदा पनि आएको थियो। अहिले चाहिँ नयाँ यसरी मर्मत सम्भार गरेपछि चाहिँ म आज फर्स्ट टाइम हो है। भित्र चाहिँ नपसौँ। यो चाहिँ अब चन्दादाताहरूको नामको पुस छ है। Too beautiful. यहाँ चाहिँ धारा पनि बनाउनु भएको छ है। यो धाराको भनौँ न स्पोन्सर चाहिँ हाम्रो हो के अरे, ए यो धाराको स्पोन्सर चाहिँ हाम्रो नजरे गाउँको काका र ngolsole हो है। शोभा ngolsho र नजरे गाउँको भट्टु काकाले धारा स्पोन्सर गर्नुभएको। एकदम धन्यवाद छ हाम्रो ngolsho र काकालाई है। र यो हो पुड्कु देवी मन्दिर। लालीगुराँसले घेरेर बिचमा छ पुड्कु देवी मन्दिर है। र यो सिँढी बाटो बनाउन चाहिँ हाम्रै मामा गाउँको सत्य मामा र उहाँको फ्यामिलीले आर्थिक रूपमा सहयोग गर्नुभएको छ है। धन्यवाद मामा र फ्यामिलीलाई। त्यो हाम्रो मामा गाउँ रापासिङ। र अब हामी चाहिँ फर्किँदैछौँ है। अब हामी फर्किँदैछौँ। रुचि, कस्तो लाग्यो त यो ठाउँ?
एकदम राम्रो रहेछ यो ठाउँ।
यो ठाउँ है। तिमीले आफ्नै गाउँमा यो ठाउँ हुँदा नि तिमी अहिलेसम्म नआएको?
हजुर, म भनौँ न फर्स्ट टाइम त के भन्नु, लालीगुराँस हुँदाखेरि आएको थिएन, अहिले चाहिँ लालीगुराँस फलेपछि भर्खरै आएको।
है मैले धेरै जिद्दी गरेर लिएर आएको यो दुईजनालाई। ल ल ल है त। ल फर्किँदैछौँ, अब हामी गाउँ आयौँ है। ल अब हामी एकछिन रेस्ट गर्छौँ यता।
गाडी पनि आयो जस्तो।
हजुर।
छोरी त अब एक्स्ट्रामा बसी बसी फाइनल पुगिसक्यो त्यहाँ। छोरी त अब एक्स्ट्रामा बसी बसी फाइनल पुगिसक्यो। त्यो गाउँमै छिराएन नि।
भन्दा मेडिकलबाट पाइन्छ।
सेकेन्डमा पाउँछ?
किन पाउँदैन?
कति हो प्राइस सेकेन्डमा?
सेकेन्डमा कति दिन्छ?
ल ल ल तपाईँ।
दिन्छ पाइँदैन सुकिहाल्यो।
के भयो अरे? यो होइन? जिम्मे ठुलै पार्छ त। मेरो जिम्मे रहेछ दाजु।
ड्रोइङमा पनि छ एलर्ट नम्बर वान।
बट्टेलाई छोरी त
ड्रोइङ, त्यो ड्रोइङहरू उसो मैले ह्यान्डराइटिङ त मैले त्यसरी सिकाइदिन्छ कि पार्टी गराइदिन्छ। त्यो तरिका कसरी हुन्छ, सजिलो हुने तरिकाले सिकाइदियो भने बच्चाले ठ्याक्कै टिप्दो रहेछ कि। त्यो प्रमाणपत्र अस्ति दिँदा पाएको थिएँ, अहिले फेरि अस्ति त्यो बिहामा बिग्रियो नि अलिकति।
खाऊ, मिठो भएछ।